एकजना राजाले आफ्नो राज्यमा सप्ताह लाउने निर्णय गरेछन् अनि राज्यभित्र सबैभन्दा राम्रो कथा भन्ने पण्डितहरू को को छन् भनेर घर घर गएर आवाज सुनेर खोजी गरेछन्। सप्ताहमा सबै पण्डित भेला भए। तीमध्ये देशै खाएका मोहन नाम गरेका पण्डित, जसको आवाजले जो कोही मन्त्रमुग्ध हुन्थे, जसले बोलेको हरेक कुरा हरेक भक्तहरूको दिमागले सर्लक्कै टिप्थ्यो। पण्डित मोहनलाई राज्यमा नचिन्ने बिरलै थिए। सप्ताह सकियो। राजाले सबै पण्डितलाई बिदावारी गर्ने बेला राजाले सबै पण्डितलाई आफूले सकेको दान दक्षिणा दिनुभयो। राजाले आफ्नो विवेकले कसैलाई पैसा, कसैलाई सुन, कसैलाई घर, कसैलाई हिरा दान गर्नुभयो। सबै पण्डित खुसीले गदगद भए। राजाले सबै पण्डितलाई तामझामका साथ विदाई गरे। तर पण्डित मोहनले खुब मन दुखाए, किनकि उनलाई राजाले जम्मा एक टपरी माटो दान दिए। पण्डित मोहनले त्यहाँ हाँसेर दान लिएर हाँस्दै घर प्रस्थान गरे। घरमा गएर पण्डित मोहन परिवारसँग धरधरी रोए। परिवारले सोधे, के भयो? पण्डितले भने, राजाले सबैलाई सुन चाँदी हिरा मोती दिनुभयो, तर मलाई राजाले जम्मा एक टपरी माटोमा टारिदिनु भयो। लोकले चिनेको मलाई राजाले चिन्नु भएन। के मेरो आवाज राम्रो छैन? परिवार, राम्रो छ। पण्डित, आजको दिनबाट म कथा वाचन गर्दिनँ। परिवार, उहाँ जे भए नि राजा हुन्, उहाँले जे गरे नि हामी प्रजा खुसी हुन सक्नुपर्छ। राजा भगवानको रूप हुन्। भोलिपल्ट पण्डित मोहनलाई राजाको हुकुम आयो, जसरी नि दरबार जान पर्ने। पण्डित मोहन दरबार गए। उहाँलाई राजाकै छेउमा एउटा कागजमा ल्याप्चे लगाउन लागियो। मोहनले चित्त दुखाउँदै भने, सरकार, सायद मेरो आवाज हजुरलाई राम्रो लागेन होला, तर म दुखी छैन। सरकारले दिइबक्सेको माटोमा मैले फलफुल लगाएको छु। राजा, गुरु हजुर लोकले मन पराएको मान्छे। हजुरको वाचन सुनेपछि मेरो मनमा छुट्टै ऊर्जा प्राप्त भएको छ। साँच्ची नै हजुरको आवाजमा मोहनी छ। हिजो मैले हतारमा हजुरलाई जग्गा पास गर्न भ्याइनँ र मैले दिएको जग्गाको माटो दिएको हुँ। अब हजुर त्यहीँ बस्नुभए हुन्छ। पण्डित मोहनलाई एक टपरी माटो उठाएको जग्गामा लगियो। एउटा सुन्दर घर, सुन्दर फुलको बगैँचा, फलफुलको बगैँचा, घोडागाडी, प्रशस्त अनाज फल्ने खेत, एक बालीले वर्षौंलाई अनाज पुग्ने खेत। ल्याप्चे लगाउन लाउने व्यक्तिले अहिले घुमेर त सम्भव छैन गुरु, पछि फुर्सदमा घुमाउला भन्दै औँलाले देखाउँदै यहाँदेखि त्यो परको त्यो ठाउँसम्मको सबै जग्गा र जग्गाभित्र भएको सबै तपाईँकै जग्गा हो भने। त्यसपछि पण्डित मोहन एक टपरी माटोको अर्थ बुझ्दै खुसीले गदगद हुँदै थचक्क बसे।